भौगोलिक अवस्थितिले प्रष्ट रूपमा पर्यटकीय आकर्षण दर्शाउँछन्। पौराणिक र ऐतिहासिक महत्व बोकेको प्रसिद्ध धार्मिक स्थल तारकेश्वर महादेवको मन्दिर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गतको घना जंगलको बीचमा अवस्थित छ। राजधानीबाट नजिकैको दूरीमा रहेको यो धार्मिक स्थल प्राकृतिक सुन्दरताले सुसज्जित छ। शीतल, सुन्दर अनि हराभरा वातावरणको बीचमा रहेको यस मन्दिरमा जनै पूर्णिमा, शिवरात्रि लगायतका पर्व साथै अन्य दिनहरूमा पनि धर्मावलम्बी र पर्यटकहरूको भिड लाग्ने गर्छ। यस स्थानबाट देखिने काठमाडौँ उपत्यकाको दृश्य निकै रोचक लाग्छ। राजधानी नजिकै भएर पनि आवश्यक पूर्वाधार विकास र प्रचार प्रसार हुन नसकेको यस मन्दिरमा पुग्ने सहज र व्यवस्थित मार्ग, आवश्यकीय आकर्षक पूर्वाधार विकास आदिको व्यवस्थापन जस्ता कार्य नगरपालिकाले गरे पश्चात अहिले धर्म, संस्कृति र पर्यटकीय दृष्टिले आकर्षक गन्तव्यको रूपमा विकसित भइरहेको छ। तारकेश्वर मन्दिर नजिकै रहेको भुवनेश्वरी मन्दिर, जहाँ मन्दिर र आश्रम निर्माणमा प्रस्तुत गरिएको कलाकृति र त्यसको भौगोलिक अवस्थिति जो कोहीलाई पनि मनमोहक बनाउने खालको छ। यस मन्दिरलाई धर्मावलम्बी र पर्यटकको गन्तव्य बनाउनका लागि नगरपालिकाले विभिन्न खालका विकास र प्रवर्धनका कार्य गरिरहेको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 2 स्थित बृहत शान्तिधाम अन्तर्गतको बद्रीनारायणको मन्दिर, जहाँ सधैँजसो सयौंको संख्यामा धर्मावलम्बीहरूको घुइँचो लाग्ने गरेको छ। यहाँको आकर्षक भौतिक पूर्वाधार र धार्मिक आस्थाले धेरैलाई आकर्षित गर्ने गरेको छ। नगरपालिकाको उचित सहयोगले यस धार्मिक स्थल पनि विकसित र प्रवर्धित हुँदैछ।
पहिलो वर्ष एउटा पूर्वाधारकोमा चाहिने पैसा राखेको थियो र यो हामीले यो अतिथि निवास सत्सङ्ग हल भनेर यो भवनलाई निर्माण गर्यौँ। 15 लाख पहिलो वर्ष त्यो प्रतिनिधिहरू आइसकेपछि राखियो।
पाँच माने, जो जितपुर फेदीबाट नजिकै पर्छ, जो पर्यटकलाई आकर्षित गराउन सक्ने सम्भावना बोकेको स्थल हो, जहाँबाट पनि उपत्यकाको आकर्षक दृश्यावलोकन गर्न सकिन्छ। वडा नम्बर 5 र 3 को सिमाना मुड्खुमा बनेको भ्यू टावर, जहाँबाट काठमाडौँ उपत्यकाको मात्रै होइन, छिमेकी जिल्ला नुवाकोट र धादिङसम्मका ठाउँहरूको अवलोकन गर्न सकिन्छ। भ्यू टावरको पूर्ण निर्माण र अन्य संरचना विकासमा नगरपालिका लागि परेको छ। यस्तै वडा नम्बर 4 मा रहेको ऐतिहासिक पुरानो गुह्येश्वरी मन्दिर, जसलाई धार्मिक आस्थाको एउटा केन्द्रको रूपमा लिइन्छ। मन्दिरको सम्वर्धनमा स्थानीय सरकार निरन्तर सक्रिय देखिन्छ। नगरभित्र यस्ता पुरातात्विक महत्व बोकेका धार्मिक सम्पदाहरू थुप्रै रहेका छन्। तिनको संरक्षण सम्वर्धनमा नगरपालिकाको सक्रियता प्रभावकारी छ। उपत्यकावासीको छोटो दूरीको पर्यटकीय गन्तव्यमध्ये कतिपय गन्तव्य तारकेश्वर नगरपालिकाभित्रै रहेका छन्। तारकेश्वर नगरपालिका प्राकृतिक एवं भौगोलिक रूपमा सुन्दर नगरपालिका हो। यहाँ धार्मिक र पर्यटकीय दृष्टिले आकर्षक स्थलहरू प्रशस्त रहेका छन्, जसको उचित विकास, संरक्षण र सम्वर्धन अनि प्रवर्धनमा नगरपालिका सक्रिय रहेको प्रष्ट देखिन्छ।